तपाईँकै कारणले गर्दाखेरि पहिचानले जित्ने सम्भावना भएको, तर तपाईँ जित्नु पनि नजित्ने तर भोट काट्नको लागि परिचालित भएको जनमत पार्टीबाट भन्ने खालको तपाईँलाई आरोप लागिरहेको अवस्थाहरू छ। के भन्नुहुन्छ यसमा चाहिँ? तपाईँ कारणले गर्दा पहिचान हार्दैछ अरे।
वास्तवमा त्यसो चाहिँ होइन, उहाँहरूको कारणले गर्दा चाहिँ किराँत लिम्बन हार्दैछ क्या। वास्तविक सत्य चाहिँ यही हो। हामी जित्दैछौँ, मैले अघि पनि भने 22,000 प्लस मत ल्याएर हामी जित्दैछौँ, तर कतै उहाँहरूको कारणले पो हारिन्छ कि? जो पहिचानको नाममा उहाँहरू अस्पष्ट हुनुहुन्छ नि त, प्रष्ट हुनुहुन्न नि त। किराँत लिम्बनसम्म भन्न हुँदैन, भन्न सकिँदैन भन्नेहरूले त्यो त हामीलाई अल्मल्याएको हो नि त। फेरि पनि यत्रो अङ्गभङ्ग भयो, घाइते अपाङ्ग भयो, शहादत भयो, उहाँहरूले तपाईँको संविधान सम्मत भनेर हस्ताक्षर गरिसकेका छन्। अनि त्यो साथीहरूले हामीलाई आरोप लाउन त त्यो मिथ्या कुरा हो। त्यसैले गर्दा म के भन्न चाहन्छु भने उहाँहरू चाहिँ के हो, भ्रममा हुनुहुन्छ, उहाँहरूले भ्रम छरिरहनु भएको छ। म फेरि तपाईँको यो सेट मार्फत के आग्रह गर्न चाहन्छु भने वास्तवमा किराँत लिम्बन प्रदेश प्रष्ट भनिसकेपछि त यहाँको जनताले त खुलेर तपाईँको मतदान गर्नुपर्छ होइन। र बाइचान्स हामीले जितेनौँ भने उहाँहरूको कारणले मात्रै हो, किन उहाँहरूको कारणले गर्दा चाहिँ किराँत लिम्बन प्रदेश चाहिँ हार्ने सम्भावना चाहिँ बढेको छ।
पहिचानको माहौल यतिखेर अत्यन्तै राम्रो छ होइन, जस्तै पहिचानले जित्छ भनेर आकलन गरिरहेको अवस्थामा चाहिँ अब जनताले पहिचानको पक्षमा पनि भोट हाल्ने जनताहरूले चाहिँ एकदमै भोट हाल्ने पहिचानलाई नै, तर पहिचानमा पनि दुईजना उम्मेदवार भए, एकजना प्रेमदीप लिम्बू, अर्का डकेन्द्र सिंह थेगिम। भनेपछि अब यतिखेर तपाईँले ठ्याक्कै भन्दा प्रेमदीप लिम्बूलाई भोट दिनुपर्ने किन र डकेन्द्रलाई नदिनुपर्ने किन, ठ्याक्कै प्रश्न पारिदिनु ताकि यो भिडियो हेरेर जनताले भोट हाल्ने मान्छे कन्फ्युज नहुनु।
नम्बर 1, प्रेमदीप लिम्बूलाई भोट दिनुपर्ने कारण चाहिँ किराँत लिम्बन प्रदेश, किराँत लिम्बन प्रदेश नामाङ्कनको लागि भोट दिनु पर्यो है। किराँत लिम्बन प्रदेशले अब जित्नुपर्छ भनेको यहाँको जनताले जित्नुपर्छ, यो क्षेत्रले जित्नुपर्छ। 255 वर्ष हारिसक्यो यो क्षेत्र होइन, यो किराँत लिम्बन हारिसक्यो। अब हामीले विविधतामा एकता कायम गर्दै, राष्ट्रिय एकता कायम गर्दै हाम्रो मुद्दा पहिचानको मुद्दा हो। त्यो पहिचानको मुद्दा भनेको किराँत लिम्बन प्रदेश स्थापनाको मुद्दा हो। किराँत लिम्बन प्रदेश स्थापनाको मुद्दाले जित्नुपर्छ भन्नेहरूले चुनाव चिन्ह हाते माइकमा ड्याम कि ड्याम, ड्याम कि ड्याम, ड्याम कि ड्याम भोट लगाइदिनु पर्यो।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट तपाईँ हाते माइक चुनाव चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ। तपाईँका मुख्य मुख्य एजेन्डाहरू के के रहेका छन्, छोटकरीमा बताइदिनुहोस् न।
सर्वप्रथम त धन्यवाद छ। र हाम्रो प्रमुख एजेन्डा नै हामीले जुन अहिले जुन पहिचानको आन्दोलन चल्यो यो 1-1.5 वर्ष विशेष गरेर, त्यसमा हामीले चाहिँ कोशी प्रदेश खारेज गरौँ, कोशी खारेज गरौँ र किराँत लिम्बन प्रदेश नामाङ्कन गर्ने र यो पहिचान र कोशी प्रदेश जुन किसिमले यहाँ मान्छेलाई अलमल गराउने काम भयो र यो पहिचान पहिचान भनेर पनि मान्छेलाई अल्मल्याइयो। यो कुराहरू प्रस्ट्याउन नसक्दाखेरि धेरै आन्दोलनहरू चाहिँ तपाईँको एकदम डेभिएसन भएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ प्रदेशको नाम चाहिँ किराँत लिम्बन प्रदेश राख्नुपर्छ भनेर हामीले जोरदार आवाज उठाउनको लागि पहिलो एजेन्डा ल्याएका छौँ। दोस्रोमा चाहिँ यहाँ के छ भन्दाखेरि यो विशेष गरेर यस क्षेत्रमा मालपोतको समस्या छ, जग्गा जमिनको जुन समस्याहरू, जुन रजिस्ट्रेसन पास गर्ने, रोक्का गर्ने, फुक्का गर्ने समस्याहरू छ, त्यो समस्याहरू समाधान गरौँ र त्यसको लागि मालपोत कार्यालयहरू स्थापना गरिनुपर्छ भन्ने हाम्रो प्रस्तावहरू छ, प्रतिबद्धताहरू छ। अर्को इलाका प्रशासन कार्यालय जो नागरिकता बनाउनको लागि र तपाईँको पासपोर्टहरू निर्माण गर्नु पर्यो भने लगभग 155 किलोमिटर दूरीको लामो यात्रा पार गरेर जानुपर्ने हुन्छ। त्यो समस्याहरू समाधान गर्नको लागि यस क्षेत्रमा पाएक पर्ने ठाउँमा मालपोत कार्यालय र तपाईँको इलाका प्रशासन कार्यालयहरू स्थापना गर्ने भन्ने हाम्रो प्रतिबद्धतामा रहेको छ। अर्को यस क्षेत्रमा रहेका धार्मिक तथा पर्यटकीय सांस्कृतिक पर्यटकीय क्षेत्रहरू छन्, जस्तै तपाईँको यहाँ ऐना पोखरी भर्खरै विकास भएको छ, शिववरक पोखरी छ, यहाँ माङ्सेबुङ छ, यहाँ माङमालुङ छ, यहाँ तपाईँको हात्तीलेदाहरू छ। त्यति मात्रै होइन, यहाँ सामेन्चुङ, यहाँ रहेका गुम्बा चर्चहरू जो तपाईँको सांस्कृतिक सहिष्णुताको रूपमा रहेको छ, ती सबै पक्षहरूलाई समेटेर एउटा सबैभन्दा राम्रो क्षेत्रको रूपमा सुन्दर, व्यवस्थित र सुशासनले युक्त एउटा सहिष्णु यस इलाम क्षेत्र नम्बर 2 चाहिँ त्यस्तरी विकसित भएको छ है भन्नको लागि हाम्रो त्यो प्रतिबद्धता रहेको छ। अर्को यस क्षेत्र चाहिँ तपाईँको विशेष गरेर जैविक तथा विविधताले, जैविक विविधता अत्यन्त भरिपूर्ण रहेको छ र विशेष हामीले जित्यौँ भने यो चुलाचुली क्षेत्र जुन तपाईँ चुरिया रेन्जहरू छ, यसलाई ग्रिनरी बेल्टहरू बनाउन सकियो भने एउटा राम्रो हुन्छ र पर्यावरण दृष्टिकोणले यो एकदमै सुन्दर देखिने भएकोले पर्यटन र पर्यावरणको दृष्टिकोणले पनि यो विकास गरौँ भन्ने छ भने अर्को चाहिँ के छ भन्दाखेरि लागु औषध मुक्त क्षेत्र घोषणा गरौँ।
भन्ने छ। र तपाईँको यहाँ चाहिँ विशेष गरेर के छ भन्दाखेरि खानेपानीको समस्या छ। यहाँ चाहिँ सञ्चार अहिले पनि फोन लाग्दैन, यहाँ कसैले फोन गरिहाल्यो भने लाग्दैन। तर यो क्षेत्रमा चाहिँ विगत 40 वर्षदेखि नेताले जितिबसे, तर यहाँको जनताहरू हारिबस्यो। त्यसैले यहाँको जनताले अब जित्नुपर्छ, यो क्षेत्रले जित्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धतासहित त्यो कुराहरू पनि लिएर आएका छौँ।
जस्तो इलाम क्षेत्र नम्बर 2 मा तपाईँले यो घर दैलो गरिराख्दाखेरि देख्नुभएका समस्याहरू चाहिँ के के छन्, ती समस्याहरू पनि बताइदिनुहोस् न।
समस्या त सबैभन्दा ठुलो चाहिँ स्वास्थ्यको समस्या देखियो। एकदमै यहाँको जनताको स्वास्थ्य अवस्था चाहिँ एकदमै नाजुक छ, नम्बर 1। नम्बर 2, यहाँका भौतिक पूर्वाधारहरूको जुन समस्याहरू व्यापक छ, बाटोघाटोको जीर्ण अवस्थामा छ, पुल पुलेसहरू जीर्ण अवस्थामा छ, खानेपानी छैन, होइन? यो अवस्थाहरू एकदमै तपाईँको जीर्ण अवस्थामा रहेका छन्। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ एकदमै अशिक्षापन र गरिबीपन व्याप्त रहेको छ र यो सबै समस्याहरू कसरी हल गर्ने होला भनेर हामीले त्यसलाई एउटा रणनीतिक रूपमा यसलाई प्याकेजै बनाउनु पर्ने देखियो। त्यसो गर्दाखेरि यस क्षेत्रका जनताको समग्र सर्वाङ्गीण विकासको लागि हामीले काम गर्नुपर्ने, योजनाहरू बनाउनु पर्ने देखिएको छ।
यस क्षेत्रमा सम्भावना चाहिँ के के देख्नुहुन्छ तपाईँ?
सम्भावना त यो त अत्यन्त सुन्दर क्षेत्र, यो त तपाईँको पर्यटन पर्यावरणको दृष्टिकोणले सुन्दर, यहाँ तपाईँको धार्मिक सांस्कृतिक सम्पदाको दृष्टिकोणले सुन्दर, यहाँको भूगोलहरूलाई तपाईँको अत्यन्त बनाउन अलिकति मिहिनेत गऱ्यो भने सबैभन्दा सुन्दर यहाँको यो जुन हुने सम्भावना छ र दिगो रूपमा यो क्षेत्र चाहिँ तपाईँको विकासको दृष्टिकोणमा लाने हो भने अत्यन्तै सुन्दर ठाउँ रहेको छ। तर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ नेता र नेतृत्व चाहिँ अभाव रहेको अवस्था छ। त्यो पनि सक्षम, सुस्पष्ट र यो क्षेत्रलाई अगाडि बढाउने र एउटा नीति तथा कार्यक्रम र योजनाहरू बनाउने नेताको अभाव छ। तर यहाँ चाहिँ पार्टीको नाममा चाहिँ शासन भएछ, तर यहाँ चाहिँ तपाईँको यहाँको जनताहरू चाहिँ एकदमै शोषणमा परेछन् क्या। त्यसैले यो सबै तपाईँको विभेद, अन्याय, अत्याचार, शोषण, दमनबाट यस क्षेत्रका जनतालाई मुक्त गराउनु पर्ने भयो। त्यसको लागि पनि हामीले यसपालि जित्नुपर्छ।
तपाईँ उम्मेदवार बनेर आइराख्दाखेरि र तपाईँको विगत राजनीतिक परिवेश हेर्ने भने तपाईँले धेरै राजनीतिक दलहरू परिवर्तन गरिराख्नु भएको छ र यतिखेर आफ्ना मतदाताहरूलाई चाहिँ के भनेर तपाईँ विश्वास दिलाउन चाहनुहुन्छ, जहाँ हाते माइकमा भोट लगाउनुहोस् भनेर के छ तपाईँको मन जित्ने आधार चाहिँ?
विशेष गरेर मैले दलहरू परिवर्तन गरेँ होला, तर मुद्दा परिवर्तन गरेन। पहिचानको मुद्दा, त्यसमा किराँत लिम्बुवान प्रदेश कसरी स्थापना गर्न सकिन्छ भन्ने जो हाम्रो लक्ष्य छ, गन्तव्य छ, त्यो मुद्दा चाहिँ परिवर्तन गरिएन। यसको मतलब मैले दुई तिनवटा परिवर्तन गरेँ, जस्तै पार्टीहरू जस्तै लिम्बुवानबाट त्यो सम्भावना देखिएन, त्यसैले परित्याग गरेँ। जसपाबाट पनि तपाईँको यो किराँत लिम्बुवान स्थापना गर्ने सम्भावना देखिएन, त्यसैले मैले त्यो परित्याग गरेँ। लोसपाबाट पनि त्यो देखिएन, त्यसो हुँदाखेरि त्यो परित्याग गरेकै हो। र हाम्रो कुराहरू संसदबाट, सङ्घीय संसदमा त्यो कुराहरू बुलन्द आवाज होस् भन्ने चाहेको थिएँ, त्यो कुराहरू त्यहाँ नभइसके पछाडि त्यहाँ त हामी उही झोले भएर बस्न त सकिएन नि त, होइन? त्यसो हुँदाखेरि हामीले परित्याग गरेकै हो। त्यसो हुँदाखेरि हामीले त्यो परित्याग गरेर मुद्दा चाहिँ हामीले बचाउनु पर्ने भयो। त्यो मुद्दा चाहिँ के हो भन्दाखेरि किराँत लिम्बुवान प्रदेश हो। त्यसो भने यो किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान आफैले पनि नेतृत्व गर्न सकिन्छ भनेर आफूले नेतृत्व गरेको अवस्था हो र मुद्दा हामीले बचाएका छौँ र मुद्दा केन्द्रित हामी भएका छौँ। र मुद्दा स्थापना गर्नको लागि कतै कोही साथीहरूको, कुनै पार्टीहरूको साथ सहयोग र समर्थन मिल्छ कि भन्ने हामीले अपेक्षा र आशा गरेको थियौँ, त्यो पनि सम्भव भएन। त्यसो हुँदाखेरि अहिले हामी चाहिँ अगाडि बढेको छौँ।
किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान छ एउटा तपाईँहरूको, यो अभियानले चाहिँ सामाजिक सांस्कृतिक पक्षहरूलाई कसरी समेटेर लैजान्छ, छोटकरीमा बताइदिनुहोस् न।
अब यो नामाङ्कन अभियान यो प्रष्ट छ। यसको प्रमुख लक्ष्य भनेकै प्रदेश नम्बर 1 को सवालमा कोशी खारेज गरेर किराँत लिम्बुवान प्रदेश नामाङ्कन गर्ने भन्ने एउटा लक्ष्य हो। र यो किराँत लिम्बुवान प्रदेशभित्र रहनुहुने 50 लाख जनताहरू मध्येमा यहाँ विभिन्न समुदायहरू हुनुहुन्छ। सबै समुदायहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, सभ्यताहरूलाई अत्यन्त कानुनी मार्फत, तपाईँ कानुन मार्फत सम्बोधन गर्ने र कानुनी मार्फत सबैको हक अधिकारलाई सुरक्षित गर्ने र सबैको एकतामा, विविधतामा एकता कायम गर्ने, सहिष्णुता कायम गर्ने र लोकतान्त्रिक मूल्य मान्यतामा नै अगाडि बढाउने भन्ने हाम्रो प्रष्ट नीति रहेको छ।
पहिचानको मुद्दा बोकेर धेरैजना उम्मेदवारहरू उठिरहेको अवस्थामा पहिचानवादीहरूको हार हुन्छ भन्ने एउटा आकलन पनि गर्छन् नि, के भन्नुहुन्छ यो विषयमा?
अब अरू चाहिँ पहिचानवादको नाममा पहिचानवादी पहिचानवादी भनेर आएका छन्, तर उहाँहरू चाहिँ कस्तो पहिचानवादी, कुन पहिचानवादी, लक्ष्य के हो, होइन, प्रष्ट उहाँहरूको लाइन छैन क्या। र उहाँहरूले उठाउनु खोजेको पहिचानको अहिले प्रदेश नम्बर 1 को सवालमा उहाँहरूको पहिचान भनेको चाहिँ के हो, अस्पष्ट छ क्या। त्यसो गर्दा उहाँहरूले चाहिँ तपाईँको जनतालाई अलमल गराइरहनु भएको छ। हामीले चाहिँ प्रष्ट रूपमा भनेको छौँ, यो प्रदेश नम्बर 1 को सवालमा चाहिँ पहिचान भनेको चाहिँ ऐतिहासिक पृष्ठभूमि र शासकीय भूगोल छन्, जसमा माझ किराँत र लिम्बुवान छ। यो माझ किराँत र लिम्बुवानलाई मिलाएर किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने नै प्रष्ट पहिचान हो। यो चाहिँ यो पहिचानले स्थापित गर्नुपर्छ भन्ने हाम्रो लाइन हो र उहाँहरूको चाहिँ त्यस्तो छैन। जस्तै यहाँ पछिल्लोचोटि म सुन्छु, हामी पनि पहिचानवादी अरे, हामी पनि पहिचानवादी हो भन्ने चाहिँ सुनेको छु, तर पहिचानवादी चाहिँ पहिचानवादी, तपाईँहरूले उठाउनु खोजेको एजेन्डा मुद्दा, राजनीतिक मुद्दा र स्थापना गर्नु खोज्नु भएको राजनीतिक मुद्दा प्रदेश नम्बर 1 को सवालमा के हो भन्दाखेरि उहाँहरू चाहिँ प्रष्ट हुनुहुन्न क्या। त्यसैले उहाँहरूले चाहिँ जनतालाई झुक्क्याइरहनु भएको छ। यसप्रति पनि जनताहरू सचेत भइदिन म विशेष गरेर मतदान गर्नुहुने जनताहरू सचेत हुनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यहाँ कस्तो छ भने हामी जित्न गइरहेको छौँ नि त होइन। यो किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले चुनाव चिन्ह हाते माइक लिएर आएपछि अब जित्ने, हामी जितको उन्मुख उत्तरार्धमा पुगेका छौँ कि अब जित्न हामी गइरहेका छौँ। हामी 22,000 प्लस मत ल्याएर हामी जित्दैछौँ, हामी त्यो जित्दैछौँ। त्यसको लागि सबै जनताले फेरि पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको मत खेर जाने छैन। तपाईँहरूको मत जुन अभिव्यक्त हुनेछ त्यो सम्पूर्ण मतहरू यो पहिचानको पक्षमा, किराँत लिम्बुवान प्रदेशको पक्षमा, यहाँका सबै जनताको पक्षमा हुने भएकोले त्यसलाई सधैँ सधैँ हामी तपाईँको अत्यन्त सुरक्षित गरेर हामीले प्राप्त गरेको मत र विजय पश्चात हामी त्यसलाई संस्थागत गर्दै विभिन्न तपाईँको नीति तथा कार्यक्रम बनाउँदै हामी सम्बोधन गरेर जानेछौँ। र अब मतदातालाई म के आग्रह गर्न चाहन्छु भने नझुक्किदिनुहोस्, नअल्मलिदिनुहोस्। फेरि तपाईँहरूलाई भन्लान् मान्छे त ठिकै हो, मान्छे योग्य पनि हो, पढे लेखेको पनि छ, तर फेरि हार्छ नि उसले त, उसको हार्छ है हार्छ, भोट खेर जान्छ, भोट दिनु हुँदैन भनेर कसैले तपाईँलाई भन्न सक्छ। त्यतिखेर तपाईँहरू नअल्मलिकन भन्नु पर्यो, मान्छे पनि ठिक हो, मान्छे पनि योग्य छ, सक्षम छ, पढे लेखेको पनि हो, हाम्रो यहीँकै स्थानीय पनि हो, उसलाई जिताउनको लागि हामीले भोट दिनुपर्छ होइन भन्ने चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। तपाईँले दिएको भोटले जितिन्छ। त्यसैले गर्दा हामीले के गरौँ भन्दाखेरि सचेत र शिक्षित जो वर्गहरू हुनुहुन्छ यो क्षेत्रका सचेत शिक्षित वर्गहरूले चाहिँ, विद्वान मित्रहरूले चाहिँ गलत पार्टी, भ्रष्टाचारी पार्टी, गलत नेतृत्व, कार्यकर्ता र उनीहरूको जुन मुद्दा गलत मुद्दा छ त्यसप्रति तपाईँहरूले सचेत भइदिन म आग्रह गर्न चाहन्छु। र समग्रमा एकपटक तपाईँहरूले दिएको मत सधैँ सधैँ सुरक्षित हुनेछ र हामी नयाँ कोर्समा अगाडि बढ्नेछौँ। र किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको यो जुन चुनाव चिन्ह जो हातेमा हामीले जो लिएर आएका छौँ र यो पहिचान रूपमा हामीले चलाइरहेका छौँ र यसमा तपाईँहरूले मतदान गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु।